जनकपुरमा हुने प्राय सबै धार्मिक सांस्कृतिक मेला पर्वमा नेपाल भारतका लाखौं श्रद्धालु जम्मा हुन्छन्। विवाह पञ्चमीको तुलनामा रामनवमीका बेला श्रद्धालुको उपस्थिति कम भए पनि त्यसको व्यवस्थापन गर्ने दायित्व स्थानीय प्रशासनको हो। हरेक पर्व मेलामा प्रमुख जिल्ला अधिकारीकै संयोजकत्वमा मूल व्यवस्थापन समिति बनाइन्छ। तर यसपटकको रामनवमीमा प्रजीय नेतृत्वको समितिले प्रभावकारी भूमिका निर्वाह गर्न नसक्दा महोत्सव अस्तव्यस्त र खल्लो रह्यो। जनकपुरमा हुने मेलाका लागि स्थानीय प्रशासनले अस्थायी बास र शौचालय बनाउने चलन थियो, तर यसपटक दुवै प्रबन्ध नगरिँदा मेला भर्न आएका करिब 25,000 तीर्थालु प्रभावित भए। अस्थायी आवास नबनाइएका कारण अधिकांशले जानकी मन्दिरको प्रांगण र खुल्ला सड़कमा रात बिताउनु पर्यो। स्थानीय प्रशासनले शौचालयको सामान्य प्रबन्ध पनि गर्न सकेन, चाहेन। यसलाई आधार मान्दै स्थानीयले त जनकपुरको प्राचीन संस्कृति प्रभावित पार्ने षड्यन्त्र भइरहेको समेत दावी गरे।
सबैको सहभागितामा मिटिङ त हुन्छ, तर त्यो मिटिङ मिटिङमै सीमित हुन्छ, कसैलाई कुनै मतलब हुँदैन। भक्तजनहरूलाई व्यवस्थापन गरिदिने, भक्तजनहरूलाई टोयलेटको व्यवस्था गराइदिने, खानेपानीको व्यवस्था गराइदिने, बसोबासको व्यवस्था गराइदिने, यो व्यवस्थापन जबसम्म हुँदैन तबसम्म जनकपुरको विकास मात्र होइन, यो नेपालको विकास हुँदैन। हाम्रो जनकपुरमा पनि भक्तजनहरू आउनुहुन्छ, त्यहाँ यहाँ बस्ने व्यवस्था हुँदैन, दर्शन गरियो र तुरन्त भाग्ने इच्छा हुन्छ, यहाँबाट पारी टपेर कहीँ बास।
सामान्य प्रबन्ध पनि नगरिएका कारण महोत्सव स्थल आसपास निकै फोहोर थुप्रिएको छ, तर सरसफाईमा स्थानीय प्रशासन र नगरपालिकाले ध्यान दिएको छैन। यहाँ हुने साना ठूला मेला व्यापारीका लागि कमाउने बेला पनि हो, तर मेला व्यवस्थापनमा गरिएको लापरवाहीले श्रद्धालु क्रमशः घट्दै जाने र व्यापार सुक्ने भएमा छन् स्थानीय व्यवसायी। रामनवमी, झुला, दशैं, छठ, विवाह पञ्चमी, मध्यमा परिक्रमा जस्ता ठूला मेलामा जनकपुरमा हजारौं श्रद्धालु जम्मा हुन्छन् र ती मेलालाई स्थानीय प्रशासनले व्यवस्थापन गर्ने अभ्यास छ। तर यसपटक रामनवमी महोत्सवमा देखिएको भद्रगोलबारे स्थानीय प्रशासन मुख खोल्न तयार छैन, किनकि मुख्य जिम्मेवार प्रमुख जिल्ला अधिकारी नै सम्पर्कमा आउन चाहँदैनन्। जनकपुरबाट सुजित कुमार झाको रिपोर्ट।